सदन उहाँहरूको होइन, सदन तीन नेताको होइन, सदन प्रतिपक्षको हो। अझ बढी नेपाली जनता एउटा सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कैयौँ सवालमा कुराकानी गर्नुपर्नेछ। एउटा भाष्य निर्मित गरेर यसो भाष्य बनाइदिएर जुन ढङ्गले यो अभ्यास भएको छ, यो एकदमै गलत भएको छ। यो गलत विषयवस्तुलाई चाहिँ हामी उजागर गर्न चाहन्थ्यौँ। यो कैयौँ विषय म संसदको रोस्ट्रमबाट भन्न चाहन्थेँ, तर सदन नै नचलेपछि त यो त अत्यन्त गलत भएको छ। हामी चाहिँ यो कुराको घोर विरोध गर्न चाहन्छौँ।
भनेको तपाईँ
सभामुखले जब आफ्ना मुद्दाहरू प्रतिपक्षले राख्ने हो नि त, त्यो राख्ने विषयलाई लिएर एउटा प्रमुख प्रतिपक्ष दलले बोलिसकेपछि त्यो सोझै गएर त्यस पछाडि हामीले आफ्नो धारणा मानौँ होला, कमन विषय हुन्छन्, प्रतिपक्षहरूबीच साझा विषयहरू हुन्छन्, तर त्यसको पनि केही ठाउँहरू हुन्छन्, त्यसमा आफ्नो आफ्नो व्याख्याहरू हुन्छन्, त्यसको कुनै अवसरै दिइएन र आज पनि चलिरहेको छैन।
सबैको आवाज हुने भयो।
त्यसले गर्दाखेरि एउटा कुरा त सरकार यदि साँच्चै नै मिटर ब्याजबाट पीडित भएका मानिसहरूको पक्षमा छ, जो हामी छौँ, यदि सरकार त्यसरी पक्षमा छ भने त्यसलाई अन्तिम दिनमा सरकारले किन ल्यायो? सदन त कहिले पनि अवरुद्ध हुन सक्छ नि त। अहिले यो कारण होला, तपाईँ सम्झनुहोस् न, यस्ता महत्त्वपूर्ण जिरोमा जाने किसिमका अध्यादेश मार्फत आएका विषय जो 60 दिनभित्र जिरोमा जाँदैछ, त्यति त्यो अन्तिम दिनमा ल्याउनुको अर्थ के हो? त्यस कारणले यो अत्यन्त शङ्कास्पद छ। यस्तो किसिमको गतिविधि नभइदियोस् भन्ने हाम्रो चाहना। त्यस्तै देखियो, उहाँहरूको सल्लाह मिल्यो भने संसद चल्ने भयो, नमिल्दाखेरि संसद नचल्ने भयो। संसदमा एउटा स्वतन्त्र रूपमा जितेर आउनुभएको माननीयज्यूको पनि उत्तिकै भूमिका रहन्छ।